अध्यक्षमा तेस्रो पटक ओलीको के छ यहाँको धारणा?
दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्नुहोला। दर्शकवृन्द, देशभरको निर्वाचन परिणाम अब अन्तिम अन्तिम चरणमा पुगेको छ। रासपाले अहिलेसम्म सबैभन्दा बढी सिट लिएको छ। अन्य दलले कति लिए र रासपाले कति सिट लियो, कहिलेबाट हुँदैछ सरकार गठन, यसबारेमा जानकारी। जाँचबुझ छानबिन आयोगले प्रधानमन्त्रीलाई बुझाउँदैछ प्रतिवेदन, जसले गर्दा ओली जान सक्छन् जेल। रासपा 2/3 उन्मुख हुँदा ठूला दलहरूको के छ हविगत। पाँचवटा पार्टी मात्रै राष्ट्रिय दल बन्ने बाटोमा श्रम संस्कृतिले पनि खोल्यो खाता। राष्ट्रिय राजनीतिमा हाबी रहेका झापा मोरङका हेभी वेट नेताहरूलाई पछारे। असीम बधाई सुशीला कार्कीलाई निर्वाचन सफल गराएकोमा। सिरा एकमा रासपाका बब्लु गुप्ताको शानदार जित, सडकका व्यथिति खोज्ने आशिका तामाङको पनि शानदार जित। सुनसरी एकमा हर्क साम्पाङले बढाए मतान्तर। झापामा रासपाको क्लिन स्वीप, पुराना नेताहरूको हरिबिजोग, नेपालीहरूले परिवर्तन सन्देश दिए सुमना श्रेष्ठको भनाई। 28 क्षेत्रको नतिजा आउन बाँकी, 18मा रासपाको अग्रता, 125 सिटको हाराहारी प्रत्यक्षमा जित्दै। अमरेशलाई बधाई दिँदै गगन थापाले भने, सरलाई चारको काम निरन्तर गर्छु। ओली अहंकारको अन्त्येष्टि निरीह गगन र उदाउँदो बालेनले देश बनाउनेछन्। जेनजी आन्दोलनको प्रतिवेदन आज बुनाउँदै कार्की आयोग र ओखलढुङ्गामा 5 भोटको मतान्तरले जिते विश्वराज पोखरेलले। चुनाव हारे पनि जनताको सेवा गर्ने ऋषि धमलाको भनाई। यसबारेमा पनि जानकारी आजको समाचारमा। जताततै घन्टी बज्दा ठूला दलमा हाई भोल्टेजको झड्का, प्रचण्ड बाहेक सबै नेता पराजित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला देशैभरि घन्टी बजिरहेको छ र एउटा उत्साह थपिएको छ। समानुपातिक प्रणालीमा देशभरि करिब 25% मतगणना भइरहँदा पाँचवटा राजनीतिक दलहरू मात्रै राष्ट्रिय दल बन्न अग्रसर देखिएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3% थ्रेसहोल्ड कटाएका छन्। प्रतिनिधि सभामा राष्ट्रिय दल बन्न प्रत्यक्षतर्फ कम्तीमा 1 सिट र समानुपातिकमा 3 सिट कटाउनुपर्छ। रासपा, काङ्ग्रेस र नेकपा एमाले अहिलेकै अवस्थामा राष्ट्रिय दल बनिसकेका छन्। अब गणना हुने ठाउँमा कुनै मत नपाएपछि उनीहरू राष्ट्रिय दल बन्नेछन्, किनभने उनीहरूले कुल खसिसकेको मतकै अनुपातमा 3% मत कटाएका छन्। नेकपाले अहिले करिब 6.5% मत पाइसकेको छ, तर अन्यत्र उसले कति मत पाउँछ त्यसका आधारमा बाँकी अवस्था तय हुनेछ। करिब 1 करोड 10 लाख मत खसेको अनुमान गर्दा थ्रेसहोल्ड कटाउन 3 लाख भन्दा बढी मत ल्याउनु पर्ने देखिन्छ। नेकपाले अहिले 1,66,000 मत मात्रै पाएको छ। राप्रपाले अहिले करिब 3.5% मत अर्थात् 91,000 मत मात्रै पाएको छ। उसले राष्ट्रिय दलको मान्यता पाउन अहिलेको अनुपातलाई कायम राखेर बाँकी रहेका ठाउँमा मत ल्याउनुपर्छ। यी दलहरूले राष्ट्रिय दलको मान्यता पाउन चाहिने प्रत्यक्षतर्फको 1 सिट भने जितिसकेका छन्। राष्ट्रिय दलको मान्यता पाउन थ्रेसहोल्डको सीमा नजिक रहेको दल हो श्रम संस्कृति पार्टी नेपाल। सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिस्पर्धा गरिरहेका हर्क साम्पाङले अध्यक्ष अग्रता लिइरहेका छन् र मतगणना सकिने क्रममा छ। तर समानुपातिकका लागि भने उसलाई अहिलेको भन्दा बढी अनुपातको मत चाहिन्छ, किनभने अहिलेको आँकडा हेर्दा श्रम संस्कृति पार्टीले 2% मात्रै मत पाएको छ। अझै उसले समानुपातिकमा मत बढाउनु पर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्विकल्प रहेको अब रासपाको सरकार एकलौटी बन्ने देखिएको छ। त्योभन्दा पहिले सुशीला कार्कीलाई धन्यवाद दिनैपर्छ। निर्भय रूपमा निर्वाचन सम्पन्न भएकोमा उनलाई देश विदेशबाट बधाईको ओइरो समेत आएको छ। स्तरीय न्याय सम्पादनको कार्यक्षमता, न्यायिक निष्पक्षता, विद्वता र निडर फैसलाका आधारमा एक दशक अघि सर्वोच्च अदालतमा न्यायाधीश पदका लागि छानिएकी थिइन् सुशीला कार्की। उनी 2073 सालमा पहिलो महिला प्रधान न्यायाधीश बनेकी थिइन्। त्यसभन्दा अघि विराटनगरमा रही काम गरिरहेकी उनी प्रधान न्यायाधीश भएपछि एकाएक चर्चामा आइन्। जब उनीमाथि 2074 वैशाखमा संसदमा महाअभियोग दर्ता गरियो, उनी प्रथम महिला प्रधान न्यायाधीश त भइन् नै, यति मात्र होइन, प्रथम महिला प्रधानमन्त्री पनि भएर नेपालमा नयाँ इतिहास रच्न सफल भएकी छन्। हुन त कुनै सरकारले आफ्ना मन मौजी निर्णयका पक्षमा नउभिने, निष्पक्ष न्यायिक व्यवस्था चलाउने र कुनै कुरामा मत बाँझिँदा आफ्नो बाटोबाट पन्छाउन महाअभियोग हतियार चलाएर संवैधानिक निकायका प्रमुखहरू हटाउने कार्य देशमा मात्रै होइन विश्वभरि नै हुने गरेको पाइन्छ। यस्तो कुत्सित उद्देश्य पुरा गर्न व्यवस्थापकीमा उच्च पदस्थ व्यक्तिका विरुद्ध महाअभियोग लगाई यो व्यवस्थाको दुरुपयोग पनि हुने गरेको देखिएको छ। यो महाअभियोग पनि यिनका विरुद्ध फितलो साबित भयो, जुन 7 दिनमा सर्वोच्चले फिर्ता पनि लिन लगायो। त्यो लज्जास्पद काम नेपालले तत्काल संसदले गरेको थियो, तर यसले उनलाई सत्यको पक्षमा उभिन अझै दह्रो बनाइदिएको छ। साधारण पहिरनभित्र बसेको असाधारण व्यक्तित्वको समयले सदैव लेखा राखिरहँदो रहेछ। यसपालि भदौ 23 र 24 गतिको जेन्जी आन्दोलनको पछाडि सरकारको नेतृत्व खोज्दा सबैको भरोसा यिनमा गयो। यिनको निष्पक्ष व्यक्तित्वले फेरि कार्यपालिकाको बागडोर सम्हालेर 6 महिनाभित्र चुनाव सम्पन्न गर्ने महत्त्वपूर्ण अभिभार पायो र सरकार चलाउने जिम्मा यिनको काँधमा आइपर्यो। स्पष्ट बोल्नलाई निजी लोभको तगारो जिब्राभित्र हुनु हुँदैन, जसका लागि सरल र सामान्य जीवनशैली अपनाउन जरुरी हुन्छ। यिनको चरित्रको पहिचान यही हो। बोल्न, कुनै कुरामा आफ्नो धारणा राख्न गहिरो ज्ञानको खाँचो हुन्छ। यिनको बौद्धिक कसरतको आधार अध्ययन हो र आफूले नजानेका कुरा म जान्दिनँ भन्न सहज मान्नु हो। यिनको साहसको तह आफूले अपराध गरेको छैन भनेर आफूलाई विश्वास दिलाउन सक्ने गरी काम गर्नु हो। अर्काले के पो भनिहाल्छ कि भनेर नअल्मिनु पनि ठूलो कुरा हो। उनी सरकारमा आउँदा हजारौं घाइते युवाहरू अस्पतालभरि थिए। पचासौं युवाको मृत्यु भइसकेको थियो र गोलीका छर्रासँगै छरिएका तिनका आलो रगतका टाटाहरू बाटोभरि छरिएका थिए। उनी अस्पतालका बेडमा गएर घाइतेलाई छातीमा लिन्थिन् र हुरुक्क भएर आँसु झार्थिन्। सरकारमा आएपछि यिनले उमेर र शारीरिक असक्षमताका सम्बन्धमा अनेकौं व्यङ्ग्य पनि खेप्नु पर्यो। कसरी गर्दै रहेछ हेरौँ न भन्नेहरू पनि धेरै थिए। अवकाश प्राप्त जीवनमा पनि विभिन्न अन्तर्राष्ट्रिय जर्नलमा लेखहरू छपाइरहेकी, अध्ययनलाई लगातार जारी राखिरहेकी, पूर्व प्रधान न्यायाधीश समेत भइसकेकी उनलाई आइमाई मात्र ठान्नेहरूले कति हो कति ट्रोल बनाउँथे। केही समय त सरकारमा बस्ने मान्छे चयन गर्न नै धौधौ पर्ने स्थिति समेत बनेको थियो। संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्चमा जारी थियो। उनलाई सरकार प्रमुख हुन अवरोध गर्नेहरू नै अनेक गुट उपगुट बाँडिएका थिए र आजै सत्ता छोड भोलि सत्ता छोड दिनौं धम्काइरहन्थे। आन्दोलनमा दुःख पाएकाहरूका अनेक माग र अनेक दबाव थिए। आन्दोलनले सुरक्षा निकायको मनोबल धर्मर धर्मर बनाएको थियो। सिंहदरबार, संसद, संवेदनशील सरकारी निकायका भवनहरू, देशभरका कतिपय नगरपालिका, चौकी, वडा कार्यालयहरू समेत डढेर ध्वस्त भएका थिए। ओहो, आज त्यो विध्वंस सम्झिँदा शरीरै सिरिङ्ग हुन्छ। त्यस्तो बेला यिनी प्रधानमन्त्री चुनिएकी थिइन् र उनीमाथि निर्वाचन गराउनु पर्ने ठूलो भार थियो। अन्तत उनले आफ्नो सफल कार्यकाल समय तोकिएकै समयमा उनले निर्वाचन गराइन्, जसले गर्दा उनलाई देश विदेशबाट यतिखेर बधाईको ओहिरो आएको छ। एउटा हिसाबले उनलाई मान्नै पर्छ जुन कुरा उनले निर्वाचनलाई सफल पारिन् र अब देश नयाँ पुस्ताको हातमा सुम्पिँदैछन्। सलाम छ पूर्व प्रधान न्यायाधीश र तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई 21 दोषको सलाम छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गतिको जेन्जी विद्रोहको कारण आयोजित फागुन 21 गतिको निर्वाचन परिणाम कस्तो होला सबैका लागि तीव्र उत्सुकता र प्रतीक्षाको विषय थियो। अन्तिम निर्वाचन परिणाम आउन बाँकी नै भए पनि निर्वाचनको जनादेश, सङ्केत र सन्देश प्रष्ट भइसकेको छ। कसैको बहुमत नहुने त्रिङ्कुश संसद बन्ने औसत विश्लेषण र अनुमानभन्दा फरक राष्ट्रिय स्वतन्त्र पार्टीले सामान्य बहुमत मात्र होइन 2/3 बहुमत हासिल गर्न सक्ने सम्भावना छ। प्रत्यक्षतर्फको प्राप्त सिट अग्रता र अहिलेसम्म गणना भएको समानुपातिक मतको प्रतिशत हेर्दा रासपा एक्लैले 2/3 बहुमत प्राप्त गर्ने वा नजिक नजिक पुग्ने सम्भावना प्रबल देखिन्छ। नेपालमा मात्रै होइन, संसारकै निर्वाचन इतिहासमा यस्तो प्रचण्ड जित ल्यान्ड स्लाइड भिक्ट्री कमै हुने गर्दछ। अझ संसदीय लोकतन्त्रमा त यस्तो विजय दुर्लभ मानिन्छ। संसदीय प्रणालीमा कुनै दलले 40% मत कटाउनु नै धेरै ठूलो सफलता मानिन्छ। रासपाले 50% मत कटाउन सक्ने देखिएको छ। 2015 सालको पहिलो आम निर्वाचनमा बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत हासिल गरे पनि 37.2% मात्र लोकप्रिय मत पाएको थियो। त्यस यताका कुनै पनि निर्वाचनमा कुनै दलले 40% मत कटाएका थिएनन्। यो निर्वाचनमा सङ्केत र सन्देशलाई धेरै तरिकाले विश्लेषण गर्न सकिन्छ, तर मुख्य पक्ष दशकौंदेखि सर्वोच्च कायम गर्दै आएका ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले विरुद्धको आक्रोश, जनविद्रोह र पराजय नै हो। अझ भित्र पसेर भन्दा दुई शास्त्रीय विचारधारा र अभ्यास साम्यवाद र प्रजातान्त्रिक समाजवादकै सङ्कटको सङ्केत हो। तर पनि निर्वाचन परिणाम अप्रत्याशित र अस्वाभाविक भने होइन, किनकि भदौ जनविद्रोहपछिको परिवेशमा फरक प्रकृतिको निर्वाचन परिणाम आउने निश्चित जस्तै थियो। निर्वाचन कस्तो र कुन परिवेशमा हुँदैछ, कस्तो शक्ति संरचना अन्तर्गत हुँदैछ, निसन्देह त्यसले परिणामलाई प्रभावित गर्दछ। नियमित आवधिक चुनाव हुन्थ्यो भने यस्तो परिणाम नआउन सक्थ्यो, तर परिवर्तन अनिवार्य अपरिहार्य थियो। तर आज परिवर्तनको मात्रा र अनुपात कति र कस्तो हुन्छ भन्ने कुरामा अनेक अड्कल थिए। हरेक आन्दोलन, विद्रोह र क्रान्तिपछिका निर्वाचनमा परम्परागत दलभन्दा फरक नतिजा आउन स्वाभाविक हो। देशको इतिहासमा विगतमा पनि यस्तै हुँदै आएको हो। यसपटक काङ्ग्रेस, कम्युनिस्ट जस्ता शास्त्रीय दल र शक्तिहरू सोचेभन्दा पनि धेरै कमजोर बन्न पुगेका छन्। केही दलहरूको अहङ्कारका कारण आज देश डुब्नै थाल्दा बचाइएको छ। देशको कम्युनिस्ट आन्दोलनमा केपी शर्मा ओली उदय आफैमा एक लोकतान्त्रिक घाटा, डेमोक्रेटिक डेफिसिट र इतिहासको त्रात्मक मोड थियो। पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता नेताहरूले इतिहास रचेर बनाएको पार्टीलाई आज उनकै अहङ्कारका कारण ठूलो हार पराजय बेहोर्नु परेको छ। इतिहासकै नेकपा एमाले कमजोर अवस्थामा पुग्ने बनाएको छ। ओली आफू त सकिए सकिए नेकपा एमालेलाई पनि माटोमा मिलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार मा हार बेहोरेपछि निर्वाचित अमरेश कुमार सिंहलाई बधाई तथा शुभकामना दिएका छन्। रासपा उम्मेद्वार सिंहलाई उनले सामाजिक सञ्जाल मार्फत बधाई दिएका हुन्। सर्लाही क्षेत्र नम्बर 4बाट निर्वाचित हुनुभएकोमा डा अमरेश कुमार सिंहलाई हार्दिक बधाई तथा शुभकामना गगनले लेखेका छन्। साथै गगनले आफूलाई माया, विश्वास र मत दिने सम्पूर्ण मतदाताप्रति कृतज्ञता प्रकट गरेका छन्। यस क्षेत्रमा मैले देखेका समस्याहरूको सम्बोधन गर्न मेरो पहल र क्षमताभित्रका सम्भव हुने कामहरू निरन्तर रूपमा अगाडि बढाउनेछु। विगतमा काठमाडौँ 4बाट निर्वाचन लड्दै आएका गगन थापा यसपटक मधेस झरेका थिए। सर्लाही 4बाट निर्वाचन लडेका थापाले अमरेशसँग 12,857 मतान्तरले पराजित भएका छन्। गगनले 22,831 मत प्राप्त गर्दा अमरेशले 35,888 मत प्राप्त गरेका थिए भने उनलाई ठूलो चुनौतीका सामु पनि हार बेहोरेका छन्। उनी जान जान सर्लाही झरेर आफूले हार बेहोर्नु परेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले आइतबार सरकारलाई आज प्रतिवेदन बुझाउने भएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको आयोगले आज आइतबार 12 बजे प्रतिवेदन बुझाउने समय भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिए। आयोगको समय अवधि आज आइतबार नै सकिँदैछ। अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषदले असोज 5 गते आयोग गठन गर्ने निर्णय गरेको थियो। सरकारले आयोगको प्रतिवेदन तत्कालै कार्यान्वयनमा लैजाने तयारी गरेको छ। अब बस्ने मन्त्रीपरिषद बैठकले प्रतिवेदन सार्वजनिक गर्ने बारे निर्णय गर्न सक्छ। रावलले नेपाली खबर मिडियासँग भने प्रधानमन्त्री कार्कीले सार्वजनिक रूपमै सरकारले दण्डहीनतालाई प्रश्रय दिने काम नगर्ने बताएकी थिइन् र अन्तत ओली पक्राउ पर्न सक्ने सम्भावना बलियो देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिसभा सदस्य निर्वाचन अन्तर्गत ओखलढुङ्गामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार विश्वराज पोखरेल विजयी भएका छन्। आइतबार फागुन 24 गते बिहान सार्वजनिक अन्तिम मत परिणाममा 13,953 मत प्राप्त गर्दै विश्वराज पोखरेल सांसदमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार कुमार लुइटेलले 13,948 मत ल्याएका छन्। उनीहरूबीच कडा टक्कर देखिएको थियो। पोखरेलले 5 मतान्तरले मात्रै चुनाव जितेका छन्। पोखरेल नेपाल प्रहरीका पूर्व आइजी हुन्। तेस्रो स्थानमा रहेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार अम्बेर बाबु गुरुङले 11,296 मत पाए। नेकपा एमालेकी उम्मेद्वार असीमता थापा 10,720 मतसहित चौथो स्थानमा रहेको निर्वाचन आयोगले जनाएको छ। जसले गर्दा उनको जितलाई यतिखेर निकै चासोका साथ समेत हेरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रासोपा परित्याग गरेकी सुमना श्रेष्ठले नेपालीहरूले परिवर्तनको सन्देश दिएको बताएका छन्। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले हालको राजनीतिक परिस्थितिले नेपाली जनताले पार्टी संगठन र जातीय सीमाभन्दा माथि उठेर परिवर्तनको सन्देश दिएको बताएका हुन्। सामाजिक सञ्जाल मार्फत श्रेष्ठले आजको दिन आशा र सकारात्मकताको दिन भएको बताउँदै चिन्ता भोलि गरे पनि आजको समयमा आशाको दिन भएको उनको भनाइ छ। उनले नेपाली समाजमा लामो समयपछि ऊर्जा, एकता र आशा देखिएको बताउँदै यो केवल भावना मात्र नभएर भविष्य बदल्ने सङ्केत रहेको स्पष्ट पारेकी छन्। साथै आज 116औं अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा शुभकामना दिँदै श्रमिक महिलाहरूको सङ्घर्षलाई स्मरण गर्दै समाज परिवर्तनमा महिलाहरूको भूमिका महत्त्वपूर्ण रहेको समेत सुमना श्रेष्ठको भनाइ रहेको छ। त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। रासपाले देशैभरि घन्टी बजाइरहँदा अहिलेसम्म कति सिट जित्न सफल भयो त? यो आम जनताको चासोको विषय बनेको छ। हामीलाई भर्खरै मात्रै प्राप्त समाचार अनुसार 28 क्षेत्रको नतिजा आउन बाँकी नै छ, जसमध्ये 18 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारहरूको अग्रता भइराखेको छ। हालसम्मको नतिजामा रासपाले 106 सिट जितिसकेको छ। यसबाहेक नेपाली काङ्ग्रेसले 15, नेकपा एमालेको 7, नेपाली कम्युनिस्ट पार्टीको 6, राप्रपाको 1 र श्रम संस्कृति पार्टीको 1, त्यसैगरी स्वतन्त्र एकजनाले चुनाव जितेका छन्। गत बिहिबार भएको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रतिशतको मतगणना सकिएका क्षेत्रमा समानुपातीतर्फको मतगणना सुरु भएको छ। समानुपातीतर्फको मतगणनामा पनि रासपाको अग्रता भने कायम रहेको छ। विघटित प्रतिनिधि सभामा रासपा चौथो दल थियो। यो पटक स्पष्ट एकल बहुमतको रूपमा अगाडि आएको छ। विघटित प्रतिनिधि सभामा पहिलो, दोस्रो र तेस्रो दल रहेका नेपाली काङ्ग्रेस, एमाले र माओवादी यतिखेर खुम्चिएका छन्।